रुख काट्न नपर्ने क्षेत्रमा 1 किलोमिटर पाइप बिछाइसकिएको नेपाल ओइल निगम पेट्रोलियम पाइपलाइन परियोजनाले जनाएको छ। वन क्षेत्रभित्र रुख काट्नु नपर्ने क्षेत्रमा पाइपलाइन राख्ने काम भइसकेको छ। सोमबारदेखि टीसीएनले रुख काट्न सुरु गरेको छ। 1.5 महिनाभित्र वन क्षेत्रभित्रको 9 किलोमिटरमा पाइपलाइन बिछाइसक्ने लक्ष्य लिएको छ। चैतभित्र परीक्षण सक्ने लक्ष्य राखिए पनि वनको प्रक्रियाले ढिलो भएको हो। यो परियोजनाका लागि वन मन्त्रालयले समेत फास्ट ट्र्याकमा काम गरेर सहयोग गरेको हो। रुख काट्ने टेन्डर लगायतको प्रक्रिया पनि छिटो भएको हो। परियोजनामा सरकारका सबै निकायको सहयोग महत्वपूर्ण र स्थानीयको सहयोग अझै उत्साहजनक छ। नेपाल भारत पेट्रोलियम पाइपलाइनको काम नेपाल र भारत दुवैले प्राथमिकतामा राखेकाले सोचे भन्दा बढी प्रगति भएको छ। एक वर्षको अवधिमा यो आयोजनाको प्रगति अभूतपूर्ण भएको छ। डेडलाइन केही पछि सरे पनि जेठको अन्तिमसम्ममा पाइपलाइन मार्फत तेल आउने अनुमान गरिएको छ। इन्डियन ओइल कर्पोरेसनले पटनाबाट पम्प गरेर तेल दिनेछ। मोतिहारीको डिपो बनेपछि त्यही पाइप जोडेर तेल दिनेछ। पाइपलाइनका लागि आवश्यक ट्याङ्क समेत तयार भइसकेको छ। दुईवटा ट्याङ्क आइओसीले दिइसकेको छ भने अर्को दुईवटा ट्याङ्क समेत केही दिनभित्रै दिने तयारी छ। पाइपलाइनबाट तेल स्टोरेजका लागि 16,000 किलोलिटरका ट्याङ्क तयार हुनेछ। नेपाल भारत पेट्रोलियम पाइपलाइन निर्माणको चर्चा 2 दशक भएको छ। 2 वर्ष अघि नेपाल र भारतबीच पाइपलाइन निर्माणको सम्झौता भएको छ। 12 महिनाको अवधिमा परियोजनामा अभूतपूर्ण प्रगति देखिएको छ। सम्झौता भएर दुवै देशको मन्त्री परिषदबाट अनुमोदन भएपछि गत मार्चमा पाइपलाइन निर्माण सुरु भएको हो। 10 महिनामा नेपालको तर्फबाट 27 किलोमिटर क्षेत्रमा पाइपलाइन बिछाइएको थियो। भारततर्फ मोतिहारीसम्म 33 किलोमिटर पाइप बिछाइसकिएको छ। नेपालमा निर्माण भइरहेका ठूला परियोजना मध्ये पाइपलाइन परियोजना मात्रै छिटो प्रगति भएको परियोजना हो। सम्झौतामा पाइपलाइन निर्माणमा लाग्ने खर्च मध्ये भारु 2 अर्ब भारतले र बाँकी भारु 75 करोड नेपालले बेहोर्ने उल्लेख छ। परियोजना अन्तर्गत अत्याधुनिक प्रयोगशाला, ठूलो भण्डारण क्षमताको ट्याङ्की र स्वचालित इन्धन लोडिङ प्रणालीको जडान हुनेछ। परियोजना पूरा भएपछि निगमलाई बिना रोकटोक पेट्रोलियम पदार्थ आपूर्ति हुन्छ। निगमका अनुसार परियोजनापछि नेपाल भित्राउन ट्याङ्करले खपत गर्ने इन्धनबाट प्रतिदिन 29,20,000 खर्च कटौती हुने र निगमको 71 करोड वार्षिक ढुवानी खर्च बचत हुनेछ।